प्रधानमन्त्रीले यहाँ ल्याउन नसक्ने, हामीले कारवाही गरेर देखा।
संसद भवनमा बैठक निकै रोचक देखिन्छ। सत्ता पक्षले प्रतिपक्षलाई र प्रतिपक्षले सत्ता पक्षलाई दोष देखाउँदै आफ्नो कुराहरू ठुलो ठुलो बनाउँछन्। 181 जना संसद सत्ता पक्षमा र बाँकी प्रतिपक्षमा छन्। त्यसमध्ये सबैभन्दा ठुलो प्रतिपक्ष नेपाली काङ्ग्रेस हो, तर आवाजको हिसाबले अहिले संसदको सबैभन्दा शक्तिशाली प्रतिपक्ष श्रम संस्कृति पार्टी बनिरहेको छ। धेरैलाई लाग्छ हर्क साम्पाङ लगायत श्रम संस्कृतिको हरकत देखेर वाक्क दिक्क अनि प्याक्क, तर कुरा के हो भने संसदमा नबोले कहाँ बोल्ने, फेसबुकमा नलेखे कहाँ लेख्ने? तपाईँहरू त पत्रिका पढ्नुहुन्न, तपाईँहरू त टिभीमा इन्टरभ्यू हेर्नुहुन्न, अनि बोल्ने कहाँ त? बोल्ने सदनमा हो। दर्शकवृन्द, हिजो पुराना पार्टीहरूले देश बिगारे भन्दै नयाँ पार्टीलाई जनताले मत दिएका छन्। रासपालाई सरकार चलाउने मत र सानो भए पनि नयाँ दलले प्रतिपक्ष सम्हालोस् भनेर हर्क साम्पाङको पार्टीलाई प्रतिपक्षको मत। अब रमाइलो त छ नि, तर रमाइलो सँगसँगै कति कुरा गम्भीर छन्, कतिपय कुरा अराजक छन् भन्ने कुरा त हामीले आजै अहिले अनुमान गर्न सकिँदैन। सत्ता पक्षको प्रधानमन्त्रीको अभिव्यक्तिको कारण सत्ता हल्लिरहेको छ र प्रतिपक्षले त्यही शब्दलाई समातेर संसद भवनमा बवन्डर मचाइरहेको छ। आखिर नमचाउन् पनि किन? प्रधानमन्त्रीले त भनिदिए नेपालीले पनि भारतको भूमि मिचेका छौँ भनेर। यो त तपाईँले र हामीले सपनामा पनि नदेखेको कुरा। अनि प्रतिपक्षले यत्रो कुरा पाएपछि संसद अवरुद्ध गर्दैन त? यो त सामान्य कुरा हो। त्यसैले दर्शकवृन्द, अहिले हामीले प्रतिपक्ष र सत्ता पक्षको त्यो जुहारीलाई सामान्य नै मान्नुपर्छ र अहिले नै आलोचना समालोचना गर्दै देशलाई विकासतिर लैजानुपर्ने हाम्रो पनि दायित्व। त्यसैले हर्केको हरकत, हर्के पागल गाली कृपया तपाईँहरूले पनि नगर्नुहोला।
पक्षमाथि सभामुख मुर्दाबाद,
मान्य सदस्यहरूलाई मान्य सदस्य आफ्नो स्थानमा गएर बस्नुहोस्। आफ्नो स्थानमा बसेर सभा सञ्चालन गर्न सहयोग गर्नुहोस्। मान्य सदस्यहरू गएर बसेपछि नै मैले समय दिने हो। मान्य सदस्यहरू गएर आफ्नो स्थानमा बसेपछि नै मैले समय दिने हो। मान्य सदस्यहरू आफ्नो स्थानमा बस्नुहोस्, सिटमा गएर बस्नुहोस्। बसिसकेपछि मान्य सदस्यहरूलाई म बोल्नलाई समय दिने बारेमा विचार गर्छु। बस्नुहोस्।